जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको सेन्ट्रल जूमा छौँ। यहाँ हामी प्रोफेट ई मसीह र म पास्टर वीरेन्द्र धनुषे यहाँ जूमा आएका छौँ। यहाँ हामी अहिले विभिन्न यहाँ अहिले यो लकडाउनपछि नेपालको एकमात्र काठमाडौँमा भएको जू खुलेको छ। आज हामी नेसनल जूमा छौँ। यहाँ हामी देख्दैछौँ यहाँ मृगहरू यहाँ चर्दैछन्, हेर्नुहोस्। यहाँ हामी जरायो देख्दैछौँ। यो जरायो चाहिँ दक्षिण एसिया, नेपाल, भारत, दक्षिण पूर्व एसिया, बर्मा, थाइल्यान्ड, इन्डोनेसियामा पाउने। यसको वासस्थान तराईको जङ्गलहरू, साथै समुद्री सतहदेखि उच्च भूभाग र यसले गर्भधारण चाहिँ 8 महिनामा एकपटक एउटा मात्र गर्दो रहेछ। यसको औसत आयु 20 वर्ष मात्र हुँदो रहेछ। हामीले यो देखिहालेका छौँ।
मोटाएर सानो हुन्छ।
यो बँदेल हो, हाम्रो काठमाडौँको जावलाखेल स्थित सेन्ट्रल जूमा भएको बँदेल, जङ्गली बँदेल यहाँ दुईटा रहेछ। तपाईँहरूले हेर्नुभयो, हेर्नुहोस्। यो खोरको माथि, गुफाको माथि बाघ देखिन्छ। यो पाटे बाघ हो, तराईको जङ्गलमा विशेष गरी पाइने यो बाघ माथि हामीले देखेका छौँ।
मर्ला भन्ने डर हुन्छ।
बाघ हेर्दैछ पानीको पोखरीको नजिकै बाघ हामी देख्दैछौँ।
आर्टिफिसियल इन्भाइरोमेन्ट दिएको छ, पानीहरू खानेकुराहरू दिएको छ।
यो ठुलो पाटे बाघ हो, यो बाघ हिँड्दैछ।
अङ्कल यहाँ उयो हेर्नु न, एकछिन एकछिन घुम्न त्यहाँ हेर्नुहोस् न। टाइगर त मैले धेरै वर्षपछि एकछिन हेर्दैछु।
फेरि यता पोखरीको डिलमा यता आउँदैछ।
यसो हिँडेको देखेको छैन नि टाइगर। यति बेला हामीले हेरेको एकचोटि तल थियो हामीले खेल्दा 1 घन्टा यही हेर्छ यत्तिको नजिकमा केटाहरूले मात्रै हेर्दैछ। ऊ टाइगर हो।
यस्तैमा बस्छको
म्याउ गर्छ त्यो त, म्याउ पो गर्छ।
त्यति एउटा मात्रै हो कान्छा। छिटो भाग्नु आँट्यो।
म्याउ गर्दैछ,
ऊ माथि रहेछ एउटा सुतिरहेको।
म्याउ गर्दैछ।
तर लुते तर ठुलो त ठुलो।
यस्तै हुन्छ र जङ्गलमा भेटिने हामीले, त्यत्रो हुँदैन होला, मसिनो हुन्छ होला जङ्गलको त।
अँ यस्तै त हो त।
ठुलै हुन्छ त, भरे हामीलाई त भेट्यो भने सिधै दिन्छ होला फेरि।
यस्तै त हुन्छ नि। अँ हो नि, ठुलै हुन्छ।
हामी त यहाँ भएर पो नडर देख्नु त मान्छेले दिएर खाँदैन, उनीहरू आफैले तानेर खाइरहेछ। हो रहेछ त। यो घाँसहरू कहाँबाट पाएर खायो? तानेर रहेछ त भित्र है।
एउटा बाँदर यहाँ बाहिरबाट कहाँबाट आएछ। यो चाहिँ गैँडा हो, गैँडा सुतिराखेको अवस्थामा छ। यो गैँडाको एरियामा हामी दुईटा गैँडा देखिहाल्यौँ। यहाँ अर्को गैँडा पनि सुतेकै अवस्थामा छ। यो एकसिङ्गे गैँडा नेपालमा मात्र पाउने यो फेमस गैँडा छ।
यो अर्ना भैँसी हो।
हो कि होइन?
यो कोशी टप्पुमा पाइन्छ। साथसाथै अफ्रिकाको जङ्गलमा पनि यो हो नि त, त्यो बाघहरूले सिंहहरूले शिकार गर्छ नि, यही हो।
हजुर हजुर, हुन्छ। त्यो घर मान्छे कि वन मान्छे
अहिले हामी चिम्पान्जीको खोरनिर आएका छौँ।
जिन गोडाल भन्ने व्यक्तिले अफ्रिकाको जङ्गलमा रिसर्च गर्दा साइन ल्याङ्ग्वेजहरू सिकाएको, बोल्न नसके पनि
यहाँ चिम्पान्जी यो विशेष गरी अफ्रिकामा पाउने यो चिम्पान्जी, एउटा चिम्पान्जी छ यो खोरमा। आज उसले खेल्दैछ।
मान्छे आएपछि यसरी देखाउनु है भनेर भन्छ होला क्या। यो चाहिँ नाच भालु नाच।
यो भालु छ, यहाँको भालु कालो भालु, यो जङ्गलमा पाउने, नेपालको जङ्गलमा। यो पनि भालुको ऊ रहेछ, स्टेसन रहेछ। एउटा भालु सुतिराखेको अवस्थामा, एउटा उठिराखेको। यो चरीबाघ हो। चरीबाघ पनि अब एउटा 12 देखि 15 वर्ष बस्ने,
यो धेरै गनाउने खालको हो।
यो गनाउने पनि रहेछ।
यो निकालिरहनु।
यो चाहिँ काठे भालु, सुनौलो कालिज र चराचुरुङ्गीहरू,
मयुर पनि छ यहाँ
मयुर पनि छ। हुचिल हो यो, अस्ट्रिच। यो अस्ट्रिच चाहिँ अफ्रिका मिल्ने कि अस्ट्रेलिया?
अस्ट्रेलियामा।
अस्ट्रेलिया पनि होला, ए अफ्रिका पनि होला।
कुखुराले पनि त खानेकुरा पचाउनलाई त बालुवाहरू खान्छ नि। यसको अहिले यसले चाहिँ
यो चाहिँ इमु चरा, पाइने स्थान अस्ट्रेलियाको प्राय सबै ठाउँमा।
मेटिङ सिजन रहेछ यो। यसको चाहिँ प्रजननको लागि मेटिङ सिजन भएको भएर पालेपोतीसँग हिँडिरहेको छ। कपाल त पुरै उसको जस्तो छ, प्वाख त के अरे उसको जस्तो।
इमु चरा यो चाहिँ ओथारो 56 दिन बस्ने रहेछ। 15 देखि 20 वर्ष यसको औसत आयु। भुँडीफोर गरुड कुनामा बसेको देख्दैछौँ यो जावलाखेलको जूमा।
अत्यन्तै मुखमा चाहिँ अलिकति घाउ जस्तो होइन निस्किसकेको।
यो चखेवा चखेबीको जोडी बस्ने ठाउँ हो। हामी देख्दैछौँ चखेवा चखेबी नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानहरूमा पाउने, 8-9 वर्ष आयु हुने।
यसको चाहिँ आहारा सर्वभक्षी। यो सारसको सेक्सनमा आएका छौँ। यो सारसलाई प्राकृतिक वासस्थान भारत, एसिया र अस्ट्रेलिया पाइने देश। घाँसे मैदिन 30, 35, 40 वर्ष। सेतो कालेजहरू यस्तो हुँदो रहेछ।
कालिज मानेर जाने भने त यस्तो पो मानिन्छ है।
सेतो कालिज, सेतो कालिज। यो डाँफे चरी, मयुर, मयुर चरी यहाँ राखेको रहेछ। यो हात्ती हामी जूमा देख्दैछौँ।
साथीहरू,
यो नेपालमा हात्तीले मुत्दैछ,
यो त महिला पोथी रहेछ, पोथी हात्ती रहेछ होइन।
पानी खुवाउँदैछन् हात्तीलाई। हात्तीलाई जूमा यसरी पानी खुवाउँदै रहेछन्।
नुहाइदिनु लागिरहेको छ। पानी पनि मुखभित्र हाल्छ उसले, नाकले सुँडले समाएर आफै मुखभित्र थमाउँछ, पानी लगाएर खुवाउँछ।
होइन, त्यो सुलले थाप्ने अनि मुखमा राख्ने रहेछ है।
आइडिया छ उसको,
कस्तो आइडिया।
खान सक्दैन होला। यो हिंस्रक प्राणी हो, त्यही भएर हामीले जिस्किनु पनि मिल्दैन। चितवनमा त चढ्न पनि मिल्छ।
यी परेवाहरू त के हो, बाहिरकै जस्तो पो छ त।
सानै सानो यो
यो बर्जे रिङ्गर अस्ट्रेलियामा पाइने उष्ण प्रदेशको जङ्गल, फलफुल, गेडागुडी, ढुसी किरा मन पराउँछन्। बर्जेरिङ्गर अस्ट्रेलियामा पाइने रहेछ नि यो चरा।
मुनिया भन्ने त यति सानो हुँदो रहेछ झन् मुनिया।
मुनियाहरू झन् अझै भँगेरा भन्दा नि सानो है। ए बर्जेरिङ्गर अस्ट्रेलियामा पाउने चरा रहेछ यो, होइन?
हजुर,
यसको पनि विभिन्न प्रजाति रहेछ कि, चल्ला पनि हुँदो रहेछ होइन?
चल्लाहरू पनि देखियो है, खुवाइरहेको खुवाउँदैछन्।
खुवाउँदैछन् एकले अर्कोलाई। काकातुवा,
सुँगा सुँगा चाहिँ होला।
सुगा, काकातुवा रे, सेतो साबारी यो चरा। यो चाहिँ ब्ल्याक
काइट हो नि,
काइट रे, चिल
चिल भित्रै पऱ्यो यो पनि।
हो।
ठ्याक्कै ह्यान्डसम जस्तै है।
कति सुहाउँदो रहेछ त, नडराउँदो रहेछ।
ह्यान्डसम जस्तै छ।
बाबा यो ज्याकलो दबाई दिनु परेन नि।
बाहिर निस्किन्छ नि, यहाँबाट हाम फाल्यो भने सक्छ होला, स्याल डुब्छ त यहाँबाट नि।
उसको बच्चा हो क्या? ए मुसा पो रहेछ।
दुम्सी, दुम्सी।
नो।
पुच्छर पनि
पुच्छरमा सेतो दुम्सी रहेछ यो। यो
एउटा हो, यता
एउटा भित्रतिर पनि छ जस्तो। दुईटा हो।
उड्त भन्नु।
होइन, माछाको सेक्सन आयो।
माछा हेर्ने र के हेर्ने यहाँनिर जे पनि हेर्नु मिल्यो।
त्यो माछा होइन त,
माया गर्दै ओइ डर पनि नलागेको।
अजिङ्गर। ओ अजिङ्गर होइन त।
शैतान शैतान रहेछ यो सर्पेन्ट।
यो गोमन पनि त विषालु छ नि है, विषालु हो नि होइन? अजिङ्गर, अजिङ्गर।
बेबी स्नेक त उता छ।
यसले पहिला
अगाडि आएको चिजहरूलाई हावाले तान्ने हो।
समुद्री मछलीहरू, समुद्री, किनभने यो कलर पनि फरक फरकको समुद्री।
हो,
सानो त्यो कुन कलरको फिस हो? कुन कलरको फिस? ऊ त्यो हेर त ड्याडी फिस हो, व्हाइट कलर।
यो माछाहरू, विभिन्न खाले माछाहरू।
उता त्यहाँको यता नै आएको।
हात्तीको यो खोर हो, जूमा हात्ती खाना खाँदैछ।
यहाँ नि खाना।